दर्शकवृन्द, प्रत्येक हप्ता झैँ आज पनि एउटा नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन पर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आजको कथाको शीर्षक सपना साथीसँग। गुल्मीको एउटा सानो गाउँ, सुनसान बाटो, हरियो डाँडा र पाखाहरूमा साना साना बाँसका घरहरू थिए। सोही गाउँमा एक दिन स्वास्थ्य शिविरको कार्यक्रम थियो। अनिस गाउँकै निकै बाठो केटा थियो। सोही दिन स्वयंसेवकको रूपमा सहयोग गर्दै थियो। सोही कार्यक्रममा सारिका सहरबाट सामाजिक कार्यकर्ताहरूको टोली लिएर आएकी थिए। ऊ आत्मविश्वासी, खुलेको स्वभाव भएकी केटी। जब सारिकाले अनिसलाई देखिन्, अनिस साधारण केटा थियो। लुगा लगाई, हिँडाई, बोलाइ एकदम सादा र सिम्पल थियो। सारिकाले अनिसलाई प्रश्न गरिन्, तपाईँ यहाँको स्थायी हो? अनिसले मुस्कुराउँदै भन्यो, हो, म मान्छे त यहीँको हुँ, तर सपना भने धेरै टाढाको छ। अनिसको कुरा सुनेर सारिकाले चाखलिएर सोधिन्, कस्तो सपना? अनिसले हल्का भावुक हुँदै भन्छ, डाक्टर बन्ने अनि फेरि गाउँ फर्केर आफ्नै गाउँलाई सेवा गर्ने। दर्शकवृन्द, त्यहीँबाट सुरु भयो उनीहरू बीचको सम्बन्ध, सपना र प्रेरणाको। शिविर सकियो, तर सारिकाको मनमा अनिसको कुरा गहिरो बसेको थियो। ऊ फर्केपछि पनि अनिसलाई फोन गरिरहन्थे, कहिले किताब पठाउने बहानामा, कहिले सल्लाह दिने बहानामा। अनिस पढाइको तयारीमा थियो। गाउँमा धेरै स्रोत थिएन। सारिकाले उसलाई सहरकै एउटा छात्रवृत्तिको जानकारी दिए र उसले भनिन्, तपाईँ जानुपर्छ, म सहयोग गर्छु तपाईँलाई। अनिस सुरुवातमा त हिचकिचायो, तर सारिकाको विश्वासले उसलाई हिम्मत दियो। अनिस सहर आयो, छात्रावासमा बस्न थाल्यो। पढाइ, काम अनि समयमा सारिकाको साथले उसलाई अगाडि बढ्न प्रेरित गरिरह्यो। एक दिन रातभरि पढेर ऊ थाकेर चुपचाप बसिरहेको थियो। त्यही बेला सारिकाको एउटा सन्देश आइपुग्यो। सन्देशमा लेखेको थियो, सपना जतिसुकै ठुला किन नहुन्, हिम्मत र कोसिस गरे सपना अवश्य पुरा हुनेछ। 3 वर्षको सङ्घर्षपछि अनिस मेडिकल प्रवेश परीक्षामा उत्तीर्ण भयो। फोन गरेर पहिलो कुरा उसले सारिकालाई भन्यो, म सफल भएँ, तर यो जित तिमी बिना अधुरो हुन्थ्यो। सारिकाको आँखाबाट आँसु झर्यो। यो खुसीको आँसु थियो। सारिका केही समयपछि काठमाडौँको एउटा अस्पतालमा काम गर्न थाल्यो। अनिसले मेडिकल पढाइको अन्तिम वर्ष पुरा गर्दै थियो। एक दिन अनिस सारिकालाई भेट्न गयो। अनिसको हातमा फुल थियो। फुल दिँदै अनिसले भन्यो, माया त मनले गरिन्छ, तर तिमीले त मलाई आत्मबल दिएर जिन्दगी नै अगाडि बढायो। म तिमीलाई जिन्दगीको हरेक मोडमा साथी भनेर साथ दिन चाहन्छु। दर्शकवृन्द, साँचो माया भनेको एउटा राम्रो लुगा लाउनु, गिफ्ट दिनु या सपिङ गराउनु मात्र होइन। साँचो माया त्यो हो जब कोही तिमीलाई तिमीभन्दा बढी विश्वास गर्छ, तिमीभित्रको शक्तिलाई उजागर गर्छ। अनिस र सारिकाको प्रेम प्रेरणा हो। माया त्यही हो जसले जिन्दगी बदल्न सक्छ। दर्शकवृन्द, यो कथा हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।